आन्दोलनको घोषणा गर्दैछौँ। यहाँ तेल, मट्टीतेल, पेट्रोल, डिजल के के चाहिन्छ तपाईँहरूलाई, घरमा ग्यास, खानेकुराको व्यवस्था गर्नुहोस् है तपाईँहरू। अब 15 दिनभित्रमा, 15 दिनभित्रमा देशको लागि पुलिस पनि आउँदैन, लास पनि उठेर आउँछ के, जलाउँदै गरेको लास। यो देश जोगाउन साँच्चै देशप्रेमी मान्छे हो नि, आगो लाग्दै गरेको लास पनि आउँछ क्या, कङ्कालमा पुरिएको कङ्काल पनि आउनुपर्छ क्या, लास त्यो कङ्काल पनि। तयारी पुरा भइसकेको छ। 5 लाख मान्छे आउँछन् बाहिरबाट र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै हाइवे बन्द हुन्छ, यो सबै बन्द हुन्छ। कहाँ कहाँ यिनीहरूले आन्दोलनै देखेको रहन्छ कि अबको आन्दोलन त्यस्तो हुन्छ। नमस्ते, आजदेखि सुरु हुन गइरहेको शुभ दीपावली र नजिक गरेको छठको सम्पूर्ण नेपालमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण वैदिक सनातन मान्ने, सनातन धर्म मान्ने, खास गरेर किराँत बौद्ध तथा वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। साथै मैले विगत 13 वर्ष अगाडिदेखि पटक पटक उठाउँदै आएका कुराहरू आज पुग्दै गएका छन्। आज हाम्रो मुलुक यो स्थितिमा पुगेको छ, आज मुलुक टुक्रिने स्थितिमा पुगेको छ र आज मुलुकको स्थिति हेर्ने भने भयावह स्थितिमा मुलुक पुगेको छ। त्यसैले गर्दाखेरि यो हुनुको पछाडि मेन कारण के हो र मेन खेल कसले खेल्यो र कसले खेले र कुन कुन डिजाइनमा खेलियो, के का लागि खेलियो र आज आएर यो देशमा तपाईँको अहिले सुन्नमा आउँछ, सुनिन्छ, एमसिसी पास भएपछि चाहिँ न्युक्लियर मिसाइलहरू यो देशमा जडान भइसकेको छ। के साँच्चै यो देशमा न्युक्लियर मिसाइलहरू जडान भएका छन् भने के का लागि भएका हुन् त? के हाम्रा छिमेकीहरूका लागि, छिमेकी देशहरूका लागि भएका हुन्, तिनको अन्त्यका लागि भएका हुन् कि हाम्रै देशका लागि भएका हुन् कि ती न्युक्लियर मिसाइलहरू हाम्रो देशका लागि त आवश्यक थिएन? यी गम्भीर प्रश्नहरू छन्। त्यसले गर्दाखेरि 2004 सालमा जुन कङ्ग्रेसको उदय भयो, 2006 सालमा कम्युनिस्टको उदय भयो, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, नयाँ शिक्षा लागू गर्न, 2037 सालमा गएर बहुदल कि निर्दल भनेर त्यतिखेरको चाहिँ जनमत सङ्ग्रह, 2046 सालको आन्दोलन, 2052 सालको माओवादी जनयुद्ध, 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्ड, 2062-63 को आन्दोलनले धर्मनिरपेक्ष र राजा हटाउने कुरो, अन्तरिम संविधान र 2072 सालमा आउँदाखेरि फुल फ्लेजमा संविधान आउँदा सधैँको लागि राज संस्था र हिन्दू अधिराज्य हटाउने जुन खेल प्रपञ्च भयो, साथै त्यतिले मात्रै नपुगेर अब ती पुराना पार्टीको खेल सकियो भनेर नयाँ पार्टीको उदय गराउनलाई गोविन्द केसीदेखि लिएर कनकमुनि दीक्षित, सुशीला कार्की, कल्याण श्रेष्ठ, युग पाठक, सन्दीप उप्रेती, खगेन्द्र सङ्ग्रौला, नारायण वाग्ले, केदार भक्त माथेमा, अमित ढकाल सेतोपाटी, बाह्र खरेका प्रतीक प्रधान लगायत सुमना श्रेष्ठ, तोसीमा कार्की, यी आवत मान्छेहरू खोज्दै जानुहोस्। बारबरा फाउन्डेसनदेखि लिएर विभिन्न फाउन्डेसनदेखि लिएर अहिले आएर यो फाउन्डेसन कहाँ जोडिन्छ भने बङ्गलादेशको आन्दोलनमा पनि जोडिन्छ, बराक भन्नेमा, लद्दाखको वाङचुकसँग पनि जोडिन्छ, नेपालका सुदन गुरुङदेखि बालेनसम्म सुन जोडिन्छ। र त्यो घुमेर गएर अहिले कहाँ जोडियो भन्दा सिंहदरबारमा आगो लाग्यो, सर्वोच्च अदालतमा आगो लाग्यो। त्यसले गर्दाखेरि यहाँ के भइरहेछ भन्दाखेरि यहाँ बहुत ठुलो खेल छ। यो गुगलमा गएर पनि अमेरिका एउटा साँचो देश चाहिँ के रहेछ भन्दाखेरि ढाँट्दो रहन्छ क्या, कसलाई लगानी गरेको छ, किन प्रयोग गरेको छ भनेर सबै गुगलमा राखिदिँदो रहेछ। सबै प्रयोग भएका रहेछन्, प्रयोगशाला, नेपाल त प्रयोगशाला रहेछ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने अब साँच्चै नेपाली हुने हो, राष्ट्र जोगाउने हो भने किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गर्न हामी लागौँ र यो तिहार र छठ पछाडि हुने देश र देशवासीलाई जोगाउने, जो नेपाल र नेपालीलाई जोगाउने जुन आन्दोलन छ, बृहत आन्दोलन छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, फेरि त्यो चान्चुने आन्दोलन हुँदैन। र म अहिले पनि भन्छु तपाईँहरूलाई, यो एक महिना तपाईँहरूलाई टाइम छ, मोटामोटी 15-20 दिन टाइम छ, 15-20 दिन। त्यो 15-20 दिनमा तपाईँहरू घरमा चाहिने पेट्रोल डिजल सबै स्टक गरेर राख्नु होला, ग्यासहरू, किनकि अब यो आन्दोलनले व्यवस्था परिवर्तन गर्छ र जुन व्यवस्था परिवर्तन गर्छ, हिजो हाम्रो गाँठो जहाँ परेको थियो नि त्यो गाँठो फुकाउँछ। र म के भन्न चाहन्छु भने नेपालभरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै जिल्ला तर तबका दोकान व्यवसायीहरू सबैजना नेपाल बन्द गरेर बस्नलाई देश जोगाउने मामला हो नि त, व्यापार जोगाउने होइन, घर जोगाउने, देश जोगाउने मामला हो। र यो देशलाई अखडा बनाउने जस्तो कुम्भ मेलाको साधुहरूको अखडा जस्तो नि विदेशीहरूको अखडा भएको छ। यो अखडाको अन्त्य गर्न एनजिओ आइएनजिओहरूलाई यहाँबाट लखेट्न र एनजिओ आइएनजिओले यहाँ नेता जन्माउँदो रहेछ, त्यो नेताहरूको अन्त्य गर्न हामी नेपालीहरू एकजुट हुनुपर्छ र सम्पूर्णलाई छठ पछाडि हुने आन्दोलनको लागि तयारी हुन र बन्द गर्न, नेपाल बन्द गर्न, नेपालभरिबाट गाडी हुनेले गाडी बन्द गर्ने नहिँड्ने, साइकल हुनेले साइकल नकुदाउने, मोटरसाइकल हुनेले मोटरसाइकल नकुदाउने। र पुलिस प्रशासनलाई पनि के भन्छु भने तपाईँहरूका हतियारहरू लुटिया छन् र तपाईँहरूको अस्ति बेइज्जत गरेका छ, तपाईँहरू नआइदिनुहोस्, तपाईँहरू पनि आनन्दले छुट्टी बनाएर बस्नुहोस् र यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन गरेका दिनदेखि तपाईँहरूको तलब पनि बढ्छ, 20 लाखभन्दा मुनिको ऋण पनि मिना हुन्छ, 20 लाखभन्दा माथिको ऋण छ नि 25 वर्षलाई तिर्ने मौका पनि पाइन्छ। खास गरेर यो देशमा भएको भ्रष्टाचार बेथितिको विरुद्ध सबैभन्दा बढी आवाज उठाउने मान्छे म हुँ। 2079 साल फागुन 1 गते मैले महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई लगेर शान्तिका दूत परेवा उडाएर फानसमा दियो बालेर यो देशमा करप्सन भयो, भ्रष्टाचार भयो, यो देश तस्करीहरूले सके, 16 परिवार मारवाडी, 41,000 परिवार मारवाडी छ, त्यसमा 16 परिवारको मात्रै नाम लिएको मैले। र ब्याङ्क वित्तीय संस्था लघुवित्त सहकारीले चाहिँ नि नेपाली जनताहरूको ढाड बाँच्यो, नेपाली जनताहरूलाई सुकुम्बासी बनायो, नाङ्गो बनायो भनेर मैले आवाज उठाएको। तर त्यो आवाज उठाउँदै गर्दा धेरै नेपालीहरूले खिल्ली उडाएका थिए। त्यतिखेर ब्याङ्कको मैले आवाज उठाउँदै गर्दा ब्याङ्कको ब्याज 16% थियो, आज त्यो 6%मा देऊ न भनेको थियो, आज आएर 6% नै भयो त्यसको 6 महिना पछाडि। र लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर महिलाहरू दिनभरि जङ्गलमा लुकेर बस्नु पर्थ्यो। घरमा लघुवित्त र सहकारीका मान्छेहरू जान्थे ताकेता गर्नलाई, त्यतिखेर महिलाहरू जङ्गलमा गएर लुक्नु पर्थ्यो, अर्काको घरमा गएर लुक्दाखेरि त्यहीँ शारीरिक शोषण हुन्थ्यो, बलात्कारमा पर्थे, त्यस्तो पीडा र छटपटी थियो। आज त्यसको अन्त्य भएको छ। र केपी ओलीहरूले कम्बोडियामा पैसा लगेको, शेरबहादुरहरूले अमेरिकामा दुबईमा पैसा लगेको, विष्णु रिमालदेखि लिएर गएर सबै नेताहरूको कम्बोडियादेखि लिएर संसारको लगानीको विषयमा मैले सार्वजनिक गरेको र भ्रष्टाचार विरुद्धको अभियानमा सबैभन्दा बढी जेल खेप्ने 6-7 महिना जेल बसेँ म। केपी ओलीले मलाई पटक पटक थुनेको हो नि त आवाज उठाउँदाखेरि। यो आवाज भनेको दुर्गा प्रसाईको आवाज भनेको भ्रष्टाचार विरुद्धको आवाज थियो, देश बचाउने नागरिक बचाउने आवाज थियो। र युवाहरू भ्रष्टाचारको कारणले आज विदेशिनु परेको थियो। विदेशमा गएर हेर्नुहोस्, तपाईँको चाहिँ हिजो अस्ति इजरायलबाट एउटा लास आयो नि हमासकोबाट, के भाइ विपिन जोशी जस्ता मान्छेहरू, होनहार युवाहरू विदेश गएर चाहिँ मर्नु परेको छ। यो दुःखको कुरा हो। र यो आवाज हामीले उठाउँदै ल्याउँदाखेरि चैत्र 15 गते हाम्रो आवाज दबाउनलाई पश्चिमादेखि लिएर सबै लागेका छन् र त्यो आवाजको प्रतिबिम्ब भएर तपाईँको जेनजीहरू आए। जेनजी जम्मा 2 घन्टा, यो 13 वर्षदेखि 28 वर्षको भाइ बहिनीहरूको जुन थियो नि, जम्मा 2 घन्टा चाहिँ सही तरिकाले यो आन्दोलन चल्यो। यो वास्तवमा सही आन्दोलन थियो भाइ बहिनीहरूको, भ्रष्टाचार विरुद्धको थियो। खास गरेर केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड पुराना नेताहरूको विरुद्धको थियो र तस्करहरू विरुद्धको आन्दोलन थियो। भनेको नेता मात्रै थिएनन् नि त, बिचौलिया दलालहरू थिए होइन, व्यापारीहरू थिए, ती विरुद्धको आन्दोलन थियो। तर जब 11 बजीदेखि 1 बजीसम्म त्यो आन्दोलन सहित्यो, तब 1 बजी पछाडि फ्री टिबेटवाला र पश्चिमाहरूको डिजाइनमा जुन 2022देखि डिजाइन गरिएको थियो, कलेज कलेजमा गएर प्रशिक्षण दिने, अनि तपाईँको यो 5 स्टार होटलमा लगेर प्रशिक्षण दिने एनजिओ आइएनजिओले जुन गरेका थियो, त्यसमा कनकमुनि दीक्षितदेखि सुशीला कार्की बालेनसम्म जुन आएर प्रवेश गरेर जुन इन्ट्री भयो, त्यस पछाडि त्यो आन्दोलन चाहिँ भ्रष्टाचार विरुद्ध भन्दा पनि पश्चिमाहरूको सब सत्ता कब्जा गर्ने र यहाँ बसेर भारतको, खास गरेर भारतलाई 9 टुक्रा बनाउने, भारतको मोदी सरकार हटाउने, बीजेपीलाई सिद्ध्याउने र चाइनाको फ्री टिबेटलाई हटाउनको लागि, भनौँ न टिबेटबाट, चाइनाबाट टिबेट फुटाउनको लागि यहाँ एक किसिमको लडाइँ भयो। यो लडाइँ भनेको यो पछिको लडाइँ, 2 बजी पछाडिको लडाइँ, 23 गते 2 बजी पछाडिको लडाइँ, जुन बालेनहरूको सुशीला कार्की, ओमप्रकाश अर्याल, कनकमुनि दीक्षित लगायत होइन कल्याण श्रेष्ठहरूको जुन उसमा भएको छ, यो क्षम्य हुनेवाला छैन। र यही विषयलाई लिएर हामीले एमसीसी किन पास भएको रहेछ, अब एसबिबी किन पास भयो र बारबारा फाउन्डेसनमा को को रहेछन् र हिजो एमसीसीको बहस गर्ने, वकालत गर्ने गगन थापादेखि स्वर्णिम वाग्लेदेखि लिएर होइन सबैले जगदीश खरेलहरूले किन बचाउ गरेको रहेछ होइन। र आज तपाईँले सरकारमा भएका मान्छे नि को को मान्छे रहेछन् र प्रधानमन्त्रीको सल्लाहकार, प्रधानमन्त्रीका स्वकीय सचिव शुद्ध जम्मै बारबारा फाउन्डेसनदेखि लिएर एनजिओ आइएनजिओ देखिका मान्छे रहेछन्, प्रशिक्षित मान्छे, अमेरिकाबाट प्रशिक्षित मान्छे खास गरेर। यो कुरा त बुझ्नु पर्यो पश्चिमाबाट। त्यसले गर्दाखेरि भ्रष्टाचार विरुद्धको अभियानको जग भनेको दुर्गा प्रसाईले बसाएको, मैले बसाएको थियो, तर त्यो जगमा घर अर्काले बनाउन खोज्दाखेरि आज यो आन्दोलन बिग्रियो र जसले घर जग बसायो नि त्यसैले घर बनाउँछ। अब फेरि त्यही जगमा हामीले घर बसाउने जुन आन्दोलन गर्दैछौँ छठ पछाडि। र म के भन्न चाहन्छु भने विदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले साथ दिनु भएन, यही सरकारलाई, यिनै बालेनहरू भनौँ मान्नेहरूलाई, यिनै एनजिओ र आइएनजिओ चलाउने, एनजिओ र आइएनजिओले चलाएको सरकारलाई साथ दिने हो भने तपाईँहरू अब यो देश फर्केर नआउँदा हुन्छ, यो देश गाजा जस्तो भइसकेको हुन्छ, गाजा। मैले विगत 13 वर्ष अगाडिदेखि पटक पटक उठाउँदै आएका कुराहरू आज पुग्दै गएका छन्। आज हाम्रो मुलुक यो स्थितिमा पुगेको छ, आज मुलुक टुक्रिने स्थितिमा पुगेको छ र आज मुलुकको स्थिति हेर्ने भने भयावह स्थितिमा मुलुक पुगेको छ। त्यसैले गर्दाखेरि यो हुनुको पछाडि मेन कारण के हो र मेन खेल कसले खेल्यो र कसले खेले र कुन कुन डिजाइनमा खेलियो, के का लागि खेलियो र आज आएर यो देशमा तपाईँको अहिले सुन्नमा आउँछ, सुनिन्छ, एमसीसी पास भएपछि चाहिँ न्युक्लियर मिसाइलहरू यो देशमा जडान भइसकेको छ। के साँच्चै यो देशमा न्युक्लियर मिसाइलहरू जडान भएका छन् भने के का लागि भएका हुन् त? के हाम्रा छिमेकीहरूका लागि, छिमेकी देशहरूका लागि भएका हुन्, तिनको अन्त्यका लागि भएका हुन् कि हाम्रै देशका लागि भएका हुन् कि ती न्युक्लियर मिसाइलहरू हाम्रो देशका लागि त आवश्यक थिएन? यी गम्भीर प्रश्नहरू छन्। त्यसले गर्दाखेरि 2004 सालमा जुन कङ्ग्रेसको उदय भयो, 2006 सालमा कम्युनिस्टको उदय भयो, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, नयाँ शिक्षा लागू गर्न, 2037 सालमा गएर बहुदल कि निर्दल भनेर त्यतिखेरको चाहिँ जनमत सङ्ग्रह, 2046 सालको आन्दोलन, 2052 सालको माओवादी जनयुद्ध, 2058 साल जेठ 19 गतेको दरबार हत्याकाण्ड, 2062-63 को आन्दोलनले धर्मनिरपेक्ष र राजा हटाउने कुरो, अन्तरिम संविधान र 2072 सालमा आउँदाखेरि फुल फ्लेजमा संविधान आउँदा सधैँको लागि राज संस्था र हिन्दू अधिराज्य हटाउने जुन खेल प्रपञ्च भयो, साथै त्यतिले मात्रै नपुगेर अब ती पुराना पार्टीको खेल सकियो भनेर नयाँ पार्टीको उदय गराउनलाई गोविन्द केसीदेखि लिएर कनकमुनि दीक्षित, सुशीला कार्की, कल्याण श्रेष्ठ, युग पाठक, सन्दीप उप्रेती, खगेन्द्र सङ्ग्रौला, नारायण वाग्ले, केदार भक्त माथेमा, अमित ढकाल सेतोपाटी, बाह्र खरेका प्रतीक प्रधान लगायत सुमना श्रेष्ठ, तोसीमा कार्की, यी आवत मान्छेहरू खोज्दै जानुहोस्। बारबरा फाउन्डेसनदेखि लिएर विभिन्न फाउन्डेसनदेखि लिएर अहिले आएर यो फाउन्डेसन कहाँ जोडिन्छ भने बङ्गलादेशको आन्दोलनमा पनि जोडिन्छ, बराक भन्नेमा, लद्दाखको वाङचुकसँग पनि जोडिन्छ, नेपालका सुदन गुरुङदेखि बालेनसम्म सुन जोडिन्छ। र त्यो घुमेर गएर अहिले कहाँ जोडियो भन्दा सिंहदरबारमा आगो लाग्यो, सर्वोच्च अदालतमा आगो लाग्यो। त्यसले गर्दाखेरि यहाँ के भइरहेछ भन्दाखेरि यहाँ बहुत ठुलो खेल छ। यो गुगलमा गएर पनि अमेरिका एउटा साँचो देश चाहिँ के रहेछ भन्दाखेरि ढाँट्दो रहन्छ क्या, कसलाई लगानी गरेको छ, किन प्रयोग गरेको छ भनेर सबै गुगलमा राखिदिँदो रहेछ। सबै प्रयोग भएका रहेछन्, प्रयोगशाला। नेपाल त प्रयोगशाला रहेछ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने अब साँच्चै नेपाली हुने हो, राष्ट्र जोगाउने हो भने किराँत बौद्ध सहितको हिन्दू अधिराज्य कायम गर्न हामी लागौँ र यो तिहार र छठ पछाडि हुने देश र देशवासीलाई जोगाउने, जो नेपाल र नेपालीलाई जोगाउने जुन आन्दोलन छ, बृहत आन्दोलन छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, फेरि त्यो चान्चुने आन्दोलन हुँदैन। र म अहिले पनि भन्छु तपाईँहरूलाई, यो एक महिना तपाईँहरूलाई टाइम छ, मोटामोटी 15-20 दिन टाइम छ, 15-20 दिन। त्यो 15-20 दिनमा तपाईँहरू घरमा चाहिने पेट्रोल डिजल सबै स्टक गरेर राख्नु होला, ग्यासहरू, किनकि अब यो आन्दोलनले व्यवस्था परिवर्तन गर्छ र जुन व्यवस्था परिवर्तन गर्छ, हिजो हाम्रो गाँठो जहाँ परेको थियो नि त्यो गाँठो फुकाउँछ।